हामी इटहरीमा सङ्गीत चोकमा अवस्थित होटल इनटुरिस्टको
यो खोलेर बोल्नु नि हौ, क्लियर आउँछ।
भिजिट मलाई देख्दैन नि त, उता मात्रै देख्छ नि त। भिजिटिङको अवसरमा हामी यहाँ घुमिरहेका छौँ।
होइन, बोली चाहिँ क्लियर आउँछ भनेको क्या।
होइन, नआओस्, कोरोना लाग्छ नि त। हामी यहाँनिर हेर्दैछौँ अहिले होटल इनटुरिस्टलाई हामी एकदम भिजिट गरिरहेको अवस्थाहरू छ। यहाँ हेर्नुहोस् चाहिँ
लाइभ दिएको।
होइन, यो चाहिँ होटल इनटुरिस्टको यहाँनिर एउटा छ।
यता जाउँ, यता जाउँ, त्यहाँ प्रोग्राम दुईवटा।
इनटुरिस्ट होटल अवलोकन गर्ने क्रममा छौँ। हेर्नु होला,
अब यताबाट सुरु गर्नु न कि।
ए तपाईँ पत्रकार
म पत्रकार हो, अस्ति भर्खर। हेर्नुहोस्, अवलोकन गर्नु होला यहाँ।
अवलोकन गर्नु होला।
हेर्नुहोस्,
यो के छ दिइराख्नु
यो के हो? यो
यो चाहिँ के हो?
यो डबल बेड
हेर्नुहोस्, होटल इनटुरिस्टको भेराइटी रुमहरू हेर्नुहोस्। यहाँ हजुरहरू आएर सुतेर जान सक्नुहुन्छ। यी यस्तो व्यवस्थाहरू छ।
चाबी छैन हाम्रोमा।
एकदमै सस्तो र सहुलियत मूल्यमा पाउनुहुनेछ यहाँ बास बस्नको लागि। यो रुम पनि हामी अवलोकन गर्दैछौँ।
यो हाम्रो चाहिँ स्टार्टिङ रुमहरू चाहिँ यो हो।
यो फाइभ स्टारको स्टाइलले राख्नु भएको छ।
हजुर, एकदम हामीले दिन सक्ने सबभन्दा सुविधा चाहिँ एकदम मजाले दिएको।
फाइभ स्टारको चाहिँ भनेदेखि चाहिँ टिभीहरू चाहिँ छैन यहाँ।
हजुर, यो कोठाको दाम 3600 हो ठ्याक्कै होइन, तर मिलाएर
यो कोठाको चाहिँ एक रात सुतेको चाहिँ 3600 भन्नुभएको छ।
त्यो तपाईँले गेस्टलाई भन्दा पनि ए मिलिहाल्छ भन्ने टाइपले ल्याउँदाखेरि सजिलो हुन्छ, किनभने दामै ठ्याक्कै हुने चाहिँ त्यसै हो रुमको दाम, तर केही मिल्ने त कुरा भइहाल्छ त्यहाँनिर।
यी यस्तो व्यवस्थाहरू छ।
हामी 2000 भन्दा तलको रुम चाहिँ हामीसँग छैन, हामीसँग माथिको रुम मात्र छ। तपाईँलाई सजिलो।
कति हजारको यो चाहिँ?
यो 3600 3000 भनौँ न,
3500-3500को रुम छ भन्ने। अनि
3 2500, अब 2500 पर्ने त्यस 2000 माथिको रुम हामीसँग छ, 2000 तल छैन,
त्यस्तो 3500 भन्ने कुरो होइन क्या।
यस रुममा चाहिँ सुत्न चाहनुहुन्छ भने
2000 माथिको छ रुम।
गेस्ट हेर्दै चाहिँ भनेदेखि
इटहरी चोकको सङ्गीत चोकमा अवस्थित होटल इनटुरिस्ट
मिल्यो 2000।
गेस्ट हेर्दै चिनिहालिन्छ।
3600 चाहिँ लाग्ने जानकारी गर्नुभएको छ।
तपाईँहरूले कस्तो खोज्नुहुन्छ?
हो,
खुट्टी हेर्दै पत्ता लगाइयो भने चाहिँ खुट्टी थाहा पाइहाल्छ।
एकदमै राम्रो सुविधा।
चढ्ने बित्तिकै तपाईँको चढ्ने बित्तिकै ए यो यहाँ जाने थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
यो तौलिया राख्ने सिस्टम पनि तपाईँहरू हेर्न चाहनुहुन्छ, यहाँ फुल जस्तो छ। यहाँ साथीहरू धेरै भरे सुत्न आउने कुराहरू छ। यो रुम मन पराएर हेर्नुहोस्, पुरै लभ स्टोरी तरिकाको छ, मन्द मन्द बत्ती, लभ स्टोरी। यता टोइलेट बाथरुम पनि हेर्न चाहनुहुन्छ भने देखाउँदैछु म। यहाँ टिभी हेर्नुहोस्, त्यसका बाद यत्रो ठुलो टिभी राखिदिएको छ होइन। यता हेर्नुहोस्, यहाँ टोइलेट बाथरुम हेर्नुहोस्, यहीँ बसिरहनु सुतिरहनु जस्तो छ। यो होटल इनटुरिस्ट सङ्गीत चोकमा अवस्थित। आउन चाहने व्यक्तिहरू तपाईँहरू यहाँ आउनुहोला, तपाईँहरूलाई म भिजिट गराउँदैछु। यहाँबाट चाहिँ तलतिरपट्टि रोड हेर्न सक्नुहुन्छ। यसरी आफ्नो गाडी त्यहाँ के गरौँ भनेर तल हेर्न सक्नुहुन्छ, ऊ तल छ। यसरी एकदम राम्रो ग्राहकलाई मध्यनजर सस्तो सहुलियत दरमा खानाको व्यवस्था पनि छ। मोमो खाना चाहिँ मोमो चाहिँ खसीको मासु भात सबै छ यहाँ तपाईँहरूलाई व्यवस्था। हाम्रो चाहिँ यस नचढ्ने सङ्गीत चोकमा अवस्थित यहाँ लिफ्ट पनि भएको यहाँ जानकारी गराउँदछु। लिफ्टको सहित सुविधा सङ्गीत चोकमा अवस्थित होटल इनटुरिस्ट आउन चाहनुभयो भने खुट्टा दुखाइ दुखाइ भर्याङमा चढ्ने काम छैन, यहाँ लिफ्टमा सरेर आउने सरेर जाने।
लाइफमा पुरा लाइफ रहेछ नि त।
एकदम सङ्गीत चोकमा अवस्थित होटल इनटुरिस्टमा सस्तो र सुलभ रूपमा आएर सुत्नुहोला।
रेस्टुरेन्ट पनि हेरेर आउँछ कि
ठ्याक्कै सिधै अटो सिटी सफारीसँग सम्पर्क गर्नुहोला, उहाँहरूले तपाईँलाई सर्लक्क होटलमा ल्याउनेछ। र देखिहाल्नुभयो यो ओह्रालो, यहाँ एकदम लिफ्टको सुविधा छ। यो चाहिँ हामी हिँड्नै चाह्यौँ, त्यस कारणले गर्दा यहाँनिर कतातिर गयो साथीहरू, यहाँबाट अब हराए जस्तो पनि लाग्छ, छैन, यतै म जाँदैछु। लिफ्टको व्यवस्था छ। होटल अझै पनि म जानकारी गराउँछु, सङ्गीत इटहरी सुनसरी इटहरीमा सङ्गीत चोकमा अवस्थित होटल इनटुरिस्ट म यहाँनिर खाना खाने हल छ यो। आदरणीय साथीभाइ हो, हेर्नु होला खानाको व्यवस्था यो सिस्टम छ। साथीहरूले हाल्दै हुनुहुन्छ। यो सिस्टमले आफै हालेर खाने हो, जति मन लाग्छ त्यति। चट्टै यसरी चाहिँ यहाँ बस्ने। एसी खोलिसक्नु भएको छ साहुजीले, यस होटलका साहुले एसी खोलिसक्नु भएको छ। अब बसेर साथीहरूलाई दनादन दिनु मात्रै बाँकी छ। आदरणीय साथीभाइ हो, कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने आउनु होला। Bye bye. ल।